भारत र चीनले नेपालको सहमति बेगर लिपुलेखलाई तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा त्यसको चौतर्फी आलोचना र विरोध भइरहेको छ। विभिन्न समय आइरहने सीमा विवादमा सरकारले ठोस पहल गर्न नसक्दा के सरकार कूटनीतिक रूपमा कमजोर भएकै हो त भन्ने प्रश्न पनि आम रूपमा उब्जिएको छ। केही समयदेखि रोकिएको मानसरोवर यात्रा पुनः सञ्चालन गर्ने र तीर्थयात्रु आवतजावतका लागि नेपालको लिपुलेखलाई प्रयोग गर्ने भारत र चीनको पछिल्लो सहमतिले नेपाल सीमा विवाद बारेको बहस फेरि सतहमा आएको छ। लिपुलेखको विषयमा यसअघि नै नेपालले दुवै देशसँग औपचारिक रूपमै असहमति प्रकट गरिसकेको छ। 2072 जेठ 1मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली खस्याङ बीच लिपुलेखलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवतजावत गर्ने केन्द्र बनाउने सहमति गरेपछि नेपालले विरोध जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा भारत र चीनलाई प्रोटेस्ट नोट पठाइएको थियो। त्यसको वास्ता नगरेर उनीहरूले लिपुलेखलाई पुनः प्रयोग गर्न लागेका हुन्। अहिले फेरि भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चिनिया विदेश मन्त्री वाङ यी बीच बेइजिङमा भएको वार्तामा मानसरोवर यात्रा पुनः सञ्चालन सम्बन्धी सहमति गर्दा नेपाललाई जानकारी नै दिइएन। भारतले सन् 2019 नोभेम्बर पहिलो साता जारी गरेको नयाँ नक्सामा कालापानी र लिपुलेख क्षेत्रलाई भारतीय सीमाभित्र राखिएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयले कालापानी क्षेत्र नेपालको भूभाग रहेको प्रश्न पार्दै भारतलाई कूटनीतिक नोट पठाएको थियो। त्यसमा भारतले जवाफ नदिएपछि 2077 जेठमा नेपाल सरकारले लिम्पियाधुरासम्मको चुच्चे नक्सा जारी गरेको थियो। नेपालको शिथिल कूटनीति र कमजोरीका कारण भारतले नेपालको भूभागमाथि वर्षौंदेखि नियन्त्रण जमाएको सीमाविदहरू बताउँछन्। ब्रिटिस इन्डिया र नेपाल बीच सन् 1816मा भएको सुगौली सन्धि, सन् 1819, 1827 र 1856का नक्साले लिम्पियाधुरालाई नेपालको पश्चिमी सीमा मानेको छ। सो तथ्य पनि नेपालले चीन र भारतलाई स्मरण गराउनुपर्ने सीमाविदहरू तर्क गर्छन्। सीमाविदहरू भने भारतले सीमा मिचेको र चीनले पनि गत वर्ष जारी गरेको नक्सामा नेपालको चुच्चे नक्सालाई मान्यता नदिएको हुनाले नेपालले दुई देशबीच विकास भइरहेको घटनाक्रममा गम्भीर चासो राख्नुपर्ने बताउँछन्।
चाहिँ विवाद हल गर्ने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तहरूका तीन चारवटा चरण छन्। सबभन्दा पहिलो कुरो चाहिँ डायलग, डिस्कसन, नेगोसिएसन, वार्ता, छलफल र सौदाबाजी गरेर चाहिँ समर्थन गर्न सकिन्छ। यदि गर्न सकिएन भनेदेखि चाहिँ अनि अब तेस्रो देश अथवा तेस्रो व्यक्तिलाई मेडिएसन, मध्यस्थता गरेर समाधान गर्न सकिन्छ। तेस्रो कुरो चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा आवेदन गर्न सक्छ चित्त नबुझ्ने देशले, अनि केही भएन भने अन्तर्राष्ट्रिय न्यायिक अदालत हेगमा जान सक्छ। अब तपाईँ प्रश्न गर्नुहोला के अन्तर्राष्ट्रिय अदालतमा नेपाल गयो भने जित्छ? म भन्छु सोह्रै आना जित्छ। प्रमाण कागजहरू हामीसँग छ।
सन् 1816को सन्धि लगायत तथ्य र प्रमाणका आधारमा नेपालले 2077 जेठमा जारी गरेको नक्सा अनुसार लिम्पियाधुरा सहितको भूभाग नेपालमा पर्छ। नेपालको पश्चिमी सिमाना निर्धारण गरेको 200 वर्ष पुरानो सुगौली सन्धि अनुसार लिम्पियाधुरा मुहान भएको काली, महाकाली नदी पूर्वको कुटी, गुन्जी, बर्याङ लगायतका भूभाग नेपालका हुन्। नेपालसँग सम्बन्धित भूगोलमा छिमेकीहरूले यस्तो सहमति गरेर पुरानो घाउमा नुनचुक छर्ने काम गरेको परराष्ट्र मामिला विज्ञहरू बताउँछन्। दुई छिमेकीले तीर्थयात्रु आवतजावतको केन्द्र बनाउने सहमति गरेको लिपुलेख नेपाल र चीनको सिमानामा पर्छ। भारतले विवादित भूमि भनेर स्वीकारिसकेको कालापानी क्षेत्रको विवाद नटुङ्गी एकतर्फी प्रयोग गर्न नमिल्ने विज्ञहरू बताउँछन्। नेपाल सरकारले स्पष्ट रूपमा आफ्नो सीमा विवादबारे कूटनीतिक नीति नबनाएसम्म सीमा विवाद नसुल्झिने विश्लेषकहरूको भनाइ छ।
त्यो भनेको के भने अन्तर्राष्ट्रिय परराष्ट्र नीति चाहिँ क्लियर हुनुपर्छ। जस्तो हामीले भारतसँग हेर्ने दृष्टिकोण, भारतलाई हेर्ने दृष्टिकोण, चीनलाई हेर्ने दृष्टिकोण, अमेरिकालाई हेर्ने दृष्टिकोण, त्यो राजनीतिक दलले जसले नेतृत्व गर्छ सरकार, उसको क्लियर भयो भने त्यसले के गर्छ भने तपाईँ चाहिँ सीमा समस्या पनि समाधान गर्छ, अरू व्यापार तथा पारवाहन सम्बन्धका कुरा पनि चाहिँ क्लियर गर्छ। तर अहिले के भएको छ भने चाहिँ हाम्रो परराष्ट्र नीति नै छैन, काङ्ग्रेसको पनि छैन, एमालेको पनि छैन, माओवादीको पनि छैन। त्यो नहुँदाखेरि यो सीमा विवाद बजिरहेको। जस्तो तपाईँले हेर्नुभयो भने अहिले योभन्दा अगाडिको 2015को कुरा हेर्नुभयो भने 2072 साल करिब करिब मलाई लाग्छ 2019मा सबै राजनीतिक दलहरूले वक्तव्य निकालेका छन्। जब 4 वर्ष पछाडि सम्झौता भएको 2015मा हो, कार्यान्वयन भएको 2019मा हो। अनि त्यो 4 वर्षको पिरियडमा भारतले कार्यान्वयन नगरेपछि हाम्रो नेपाल सरकार मौन बस्यो।
कैलाश मानसरोवर यात्रा पुनः खुलाउने विषयमा भारत र चीनबीच भएको सहमतिबारे चौतर्फी आवाज उठिरहँदा पनि नेपालको परराष्ट्र मन्त्रालयले भने औपचारिक धारणा दिएको छैन। यद्यपि सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने लिपुलेखको सन्दर्भमा भारत चीनबीच भएको सहमतिले नेपाललाई केही फरक नपार्ने बताएका छन्। 9 पुसमा बसेको मन्त्रीपरिषदको बैठकमा भारत चीन सहमति नेपाललाई प्रभाव पार्ने ढङ्गले नभएको निष्कर्ष निकालिएको सञ्चार मन्त्री गुरुङले जानकारी दिए। उनले उक्त सहमतिलाई प्राविधिक कुरा भएको भन्दै त्यसप्रति नेपालले कुनै चिन्ता लिनु नपर्ने बताए।
भारतीय दोवल होइन, बिचमा लिपुलेख या चाहिँ त्यो लिपुलेख सम्बन्धमा चाहिँ सहमति भयो भनेको छ। त्यो चाहिँ हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ जे खालको चाहिँ नक्सा यिनीहरू सबैको माथि प्रभाव पार्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू हो होइन। यसबारेमा हाम्रो मन्त्रालय क्याबिनेटमा लामो छलफल भयो। निष्कर्ष के निस्केको छ भने त्यो चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने ढङ्गले त्यो चाहिँ सम्झौता भएको होइन। त्यस कारणले हामीले यहाँ चिन्ता लिनु नपर्ने भनेर चाहिँ हामीले छलफलबाट निष्कर्ष निकालेको हो।
अन्तर्राष्ट्रिय न्यायिक निकायले प्रतिपादन गरेको सिद्धान्त र ऐतिहासिक दस्तावेजहरू हेर्दा सीमा विवाद समाधानमा नेपालकै हात माथि पर्ने विज्ञहरू बताउँछन्। सीमा विवाद केवल प्राविधिक विषय होइन, राजनीतिक तथा कूटनीतिक पहल बिना यसको समाधान सम्भव छैन। नेपालले सीमाको विषयलाई भावना र अति राष्ट्रवादी नजरले मात्र हेर्न हुँदैन। लामो समयदेखि नटुङ्गिएको सीमा विवाद ऐतिहासिक तथ्य र प्रमाणलाई आधार बनाएर हल गर्नु नेपाल र छिमेकीहरूलाई पनि हितकर हुनेछ। स्पेस 4K टेलिभिजनका लागि नारायण जोशीको रिपोर्ट।